सम्पूर्णलाई नमस्कार। आज हामीले हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडियामा केही सूचना लिएर आएका छौँ, जुन शिक्षक सेवा आयोगको सूचना रहेको छ। शिक्षक सेवा आयोगको लाइसेन्सको नतिजा अब 2-4 दिनभित्रै निस्किनेछ माध्यमिक तहको। यसै गरी शिक्षक सेवा आयोगको अर्को पनि सूचना रहेको छ। हामी अर्को सूचनातर्फै लाग्छौँ। आज तपाईँहरूका लागि हाम्रो युट्युब च्यानल भने तपाईँले सब्सक्राइब गर्नुहोला। यसमा चाहिँ शिक्षक सेवा आयोगको विद्यालय निरीक्षक विनि, विद्यालय प्राविधिक सहायक प्राचार्य लगायतका महत्त्वपूर्ण प्रश्न उत्तरहरू आउने गर्छन्। इन्टरभ्यूका कार्यक्रम, गीत सङ्गीतहरू पनि हामीले लिएर आएका छौँ। हामी लाग्छौँ पहिलो नम्बरको प्रश्नतर्फ। आज हामी प्रश्नमा छैनौँ। आज हामीले केही लाइसेन्स शिक्षक सेवा खुल्ने जानकारी लिएर आएका छौँ। हामी लाग्छौँ उक्त जानकारीतर्फ। शिक्षक सेवा आयोगले रिक्त स्थायी शिक्षकका लागि विज्ञापन गर्ने अन्तिम तयारी गरेको छ। सूचना अधिकारी आचार्यले माध्यमिक तह, निम्न माध्यमिक तह र प्राथमिक तह गरी झन्डै 8000को सङ्ख्यामा विज्ञापन गर्ने बताएको छ। सबै जिल्लाको रिक्त र बढुवाको एकिन विवरण शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट आयोगमा आउन बित्तिकै आचार्यले विज्ञापन गर्ने आयोगका उपसचिव एवं सूचना अधिकृत दामोदर आचार्यले जानकारी दिएका छन्। विज्ञापन तत्कालै खोल्ने हो। हामीलाई के छ भने हाम्रो कुन कुन जिल्लामा कति कति सिट खाली छ र केन्द्रबाट यो सिट सङ्ख्या हामी कहाँ आउनु बित्तिकै विज्ञापन अगाडि बढाइनेछ, उहाँले बताएका छन्। उहाँका अनुसार स्थायी शिक्षकको विज्ञापन पनि तहगत रूपमा नै गरिने भएको छ। पहिले माध्यमिक तहको विज्ञापन हुनेछ, त्यसपछि निम्न माध्यमिक र अन्तिममा चाहिँ प्राथमिक तहको, तीन तहको तहगत रूपमा चाहिँ विज्ञापन गर्ने लोकसेवा आयोगको अनुसार नै हामीले गरेका छौँ र हामीले पाठ्यक्रम पनि लोकसेवा आयोगकैसँग मिल्ने बनाएका छौँ। यसै गरी अबको 2-4 दिनमा, अबको लगभग 6-7 गतेभित्र चाहिँ माध्यमिक तहको लाइसेन्सको रिजल्ट हामीले प्रकाशित गर्छौँ भन्ने पनि हामीले जानकारी प्राप्त गरेका छौँ। शिक्षक सेवा आयोग अब चाहिँ 8000को हाराहारीमा खुल्दैछ। प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तहको लागि एकदमै तयारी अवस्थामा हुनुहोला। र शिक्षक सेवा आयोगले भर्खरै पाठ्यक्रम पनि निकालेको छ। माध्यमिक तहको लागि, निम्न माध्यमिक र प्राथमिक तहको लागि, निम्न माध्यमिक र प्राथमिक तहको लागि उस्तै पाठ्यक्रम रहेको छ। सामान्य ज्ञान 30 रहेको छ, शिक्षा सम्बन्धी 40, सूचना तथा सञ्चार 10, अनि गणितीय ज्ञान सम्बन्धी 10, यसै गरी शिक्षा ऐन सम्बन्धी ऐन नियमावली 10 रहेको छ। यसै गरी अनि उता माध्यमिक तहको मात्रै सामान्य ज्ञान चाहिँ 40 अङ्कको बनाएको छ भन्दै हवस् त नमस्ते। खुल्दैछ 8000, तयारी गर्नुहोस्। शिक्षक सेवा, शिक्षक हुनुहोस्।